चाहिँ यहाँ एउटा बाटोमा भेटेछु। सो बासँग कुरा गर्दै जानु पऱ्यो आज। नमस्ते बा, यहाँ हेर्नु न। नमस्ते।
ए
तपाईँ नाम के पर्यो?
मेरो?
हजुर।
रामबहादुर।
रामबहादुर। ए आउनु बिस्तारै। अनि कति उमेर पुग्नुभयो तपाईँ?
63।
63? आमामा। अनि कति किलो बोक्नुभएको यो?
70 किलो।
70 किलो? आमामा। बोक्नु सक्नुहुन्छ है तपाईँले?
हजुर।
खतरा है तपाईँले, एकदम मान्नुपर्छ। कति घन्टा बोकेर?
ए 2 दिन।
2 दिन? ए, 70 किलो भनेपछि अनि कहाँ त्यहाँ उता पुऱ्यायो भने कति दिन्छ पैसा अनि?
किलोको 40 रुपियाँ।
किलोको 40? ए, 70 40 कति भयो? अनि खाजा खानुभयो?
अब पर भातै खानु।
भात खाने? ए, हामी अब खाजा खानलाई रोक्छ माथि।
हजुर।
हामी अब खाजा खानलाई रोक्छ माथि।
ए
के सुन्दैन होला है आवाज, खोलाको आवाजहरू। हेलो हेलो भाग्यो। तपाईँ चाहिँ कहाँको?
मन्जु।
नाम्चेको?
होइन, मन्जु त्यो जान्छ।
हजुर?
मन्जु।
मन्जु?
हजुर।
ए, 70 किलो बोक्नुहुन्छ है, एकदम खतरा है।
बानी।
हजुर?
आफ्नो साधना हो नि त।
हजुर। ए आफ्नो लागि हो कि अरूको लागि हो?
अब आफ्नै लागि।
आफ्नै पसल छ?
छैन, ए के अरे उयो त बिचमै बेच्छु म।
ए,
मैले यहाँ आफै बेच्छु।
ए, चाउचाउ सबै चाउचाउ ल्याएछ, बिस्कुट, पानी।
चाउचाउ, मासु छ, ब्रोइलर।
ए,
होटलको लागि।
हजुर।
त्यतिकै जान्छ।
2 दिन कहाँबाट आउनुभयो तपाईँ अहिले?
हिजो लुक्लाबाट हिँडेको, घाट बस्छ, अहिले त्यहाँ घाटबाट आएको।
ए लुक्लाबाट?
अँ।
ए, अब माथि कति 2 दिनमा पुग्छ?
जान्न म गएँ, बिचतिर बेच्छु।
ए बिचतिर बस्ने?
होइन, बेच्दै बेच्दै जाने, आफ्नै घर हो।
ए, अनि तपाईँको अनि परिवारहरू यहीँ छ? यहीँ बस्नुहुन्छ?
होइन, गाउँमा यसो खोटाङ।
खोटाङबाट आउनुभएको?
हजुर।
ए, यहाँ चाहिँ भारी बोक्नु आउनुभएको?
हजुर।
ए कति वर्ष भयो यस्तो काम गरेर?
पहिला त गरेको नै, तर अहिले पनि एक महिना भयो।
1 महिना भयो? ए भर्खर भर्खर आउनुभएको तपाईँ त?
हजुर।
ए चिसो छ है त है?
हजुर।
चिसो छ है धेरै?
छैन अहिले त।
अब चिसो हुन्छ?
हुन्छ।
अब चिसो हुन्छ होला बिस्तारै।
अँ, बिस्तारै बिस्तारै चिसो हुन्छ। राति जाडो हुन्छ।
ए।
तर ठिकै छ, दिउँसो गरमै हुन्छ।
अहिले त ठिकै छ। अब अलि जाडो महिनामा चाहिँ अलिक गाह्रो हुन्छ, हिउँ परेपछि गाह्रो हुन्छ है, चिप्लिन्छ।
तपाईँहरू घुम्नैको लागि आएको?
अँ हामी चाहिँ बेस क्याम्प जाने, गोकियो जाने सोचेर आएको।
हजुर। ए।
अब हेरौँ कहाँसम्म पुग्छ।
माथि धेरै चिसो छ यहाँ।
चिसो है? ए।
रमणीय छ, दिउँसो घाम लागिजान्छ बिहान।
ए तपाईँ चाहिँ अनि घरमा को को हुनुहुन्छ परिवार?
घरमा छोरा बुहारी।
ए, खोटाङमा?
बुढी, हजुर।
ए।
ठ्याक्कै भारी नाम्लो आमा चाउचाउको भारी।
अँ।
ठ्याक्कै।
अनि तपाईँले कमाएर पैसा पठाउने छोराछोरीलाई?
होइन।
आफै राख्ने?
अँ, पैसा घर खर्च गर्ने।
आमा, पठाउनु पर्दैन?
पर्दैन।
आफै खर्च गर्ने?
होइन, घरमा खर्च गर्ने।
ए।
यो गाउँमा पैसा हुँदैन कि हुन्छ कि भन्ने हो। नभन्दा यता अलिअलि हुन्छ भने।
आउनु बिस्तारै आउनु।
ल।
थाक्यो?
हुन्छ, थाक्यो नि।
हजुर?
थाकिन्छ नि भारी दिएर।
बिसाउनु न त।
होइन, बिसाउँदिनँ, चौतारो चाहिँ छैन बिसाउनु।
हजुर?
चौतारामा चाहिँ भारी उठाइदिने।
हजुर, आउनु आउनु बिस्तारै। कमाएर आफ्नो लागि गर्ने, घरमा पठाउनु परेन?
पर्छ।
घरमा पनि पठाउनु पर्छ है?
घर खर्च गर्नु।
आमा, यति उमेरमा है, 70 वर्षमा अझै पठाउने एकदम खतरा हो।
70 होइन, 63।
63? ए म त 70 हो सोचेको।
होइन, 70 किलोको 70 किलो।
70 किलो त खतरा है बोकेको। कतिसम्म बोक्नु भएछ अहिलेसम्म सबसे धेरै?
हजुर?
अहिलेसम्म सबसे धेरै कति बोक्नुभएछ?
अगाडि बल अलिक तर उहिले त 100 किलो बोक्छ।
100 किलो बोक्छ? आमामा, हामीलाई अब झोला 20 किलो त छैन होला, गाह्रो भइसक्यो। तपाईँलाई 70 किलो, 100 किलो खै आउनु थालेछ अब। बा चाहिँ यहाँ खोटाङ है, कहाँबाट आउनुभएछ, अनि यहाँ भारी बोक्नु आउनुभएछ, भर्खर भर्खर 1 महिना भएछ। अनि यस्तै अहिले 70 किलो बोक्नुभएछ, किलोको 40 रुपियाँ दरले दिन्छ अरे। अनि 100 किलोसम्म बोक्नुहुन्छ है। आमा, यस्तो उमेरमा 63 वर्ष उमेरमा, अब 63 वर्ष उमेरमा अब यस्तो बोकेर घर खर्च पठाउने छ, एकदम खतरा है। यस्तो बुवाहरू हेरेर हामी इन्सपायर हुनु सिक्नुपर्छ। नबिसाउने बा, बिसारी हो नि
नबिसाउनु बिसाउने ठाउँ हुनु पऱ्यो नि,
है, लुगा सबै सामान सबै बिग्रिन्छ है।
होइन, भुइँमा उठ्नै सक्दैन
अँ अँ
त्यो परामा
ए ए
अझै ठाउँमा
63 वर्षसम्म आमा, अब कति वर्षसम्म फेरि यस्तो बोक्ने अब? जति सक्छ त्यतिसम्म।
भइहाल्छ।
ए ए खोटाङका यहाँ निकै टाढा होला।
टाढो छ, 3-4 दिन लाग्छ।
ए ए यहाँ चाहिँ कसरी पुग्नुभयो नि तपाईँ?
हजुर, यहाँ त उहिलेदेखि यसो आएको अब आइरहेको ठाउँ होइन।
यहाँ चाहिँ कसरी पुग्नुभयो? हजुर। ए घुम्ने आइराखेको ठाउँ, काम परेर आइराख्ने ठाउँ होला होइन? कामहरू परेर।
घुम्नुभन्दा नि पहिला व्यापारै गरेर बसेको पहिलेदेखि।
ए ए ए अब तपाईँले 70 किलो, किलोको कति 40 रुपियाँ
त्यो ज्यालामा 40, तर हामी अब अलिक बढी बढी राखेर गर्दाखेरि यसो चाहिँ
कति कति कमाउँछ दिनमा?
दिनमा 1000-1200 त्यस्तै पर्छ।
1200? ए दिनको? ए ए 1000-1200मा है यस्तो दुःख गर्नु पऱ्यो है। अनि अरू दाइहरूले त अघि नै कति भन्दै थियो मलाई त,
हजुर,
लुक्लादेखि माथि नम्जेसम्म 4200 के के भन्दै थियो।
ए उनीहरूको 3000, उनीहरू हो, उनीहरूको 60 रुपियाँ किलो, उनीहरू अनि 120 किलो 100 किलो बोक्छ नि।
ए धेरै बोक्छ उनीहरूले? सबैलाई एउटै रेट हो?
यो भन्दा नि भारी हेरी हेरी छ, खतरा कोही अप्ठ्यारो भारी हुन्छ, कोही सजिलो भारी हुन्छ। अब प्लाइबोर्ड जस्तो अब जस्तादेखि लिएर कोही
ए ए ए तपाईँको सजिलो भारी भएर पैसा थोरै दिएको?
हजुर त्यस्तो हुन्छ।
ए ए ए
होइन, यस्तो भारीको 4000 त्यस्तै हो, भारी हुन्छ।
ए ए ए
तर यहाँ बढी जस्तो खच्चड हुन्छ।
खच्चर है, कति धेरै खच्चर है गाउँमा है। आमामामा, खच्चरै खच्चर, खच्चरै धेरै छ क्या गाउँमा।
खच्चड छ। सानो
अब कहिले फर्किने गाउँ खोटाङ?
म अब मङ्सिरमा पछि
मङ्सिरमा जाने अर्को महिना?
होइन, म अर्को महिना
ए, अब हिउँ पर्छ अब त है, गाह्रो हुन्छ है।
हुँदैन, ल्याउनु पर्ने बस्छ,
हिउँमा नि यसरी भारी बोक्न सक्छ?
बोक्दैन।
बोक्दैन है। यहीँ बस्ने कि खोटाङ जाने?
खोटाङ।
ए ए दिनमा कति? बा आज कहाँ पुग्नु भन्नुभयो?
म मन्जु।
मन्जु।
हजुर, ए थुप्रो लाग्छ मलाई त भाइको।
कति घन्टा लाग्छ अब? थुप्रै लाग्छ है, गाह्रो छ है। ए त्यही अब तपाईँले यसो दुःख गर्नुहुन्छ नि होइन, 63 वर्षमा यस्तो 70 किलो 100 किलो बोक्नुहुन्छ होइन, एकदम खुसी लाग्यो कि तपाईँ यसो दुःख गर्नुहुन्छ होइन, एकदम मेहनती हुनुहुन्छ, पैसा कमाएर घरमा पनि पठाउनुहुन्छ नि होइन।
हजुर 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 हजुर
त्यो हो। अब तपाईँलाई दिनमा कति 1100-1200 कमाउनुहुन्छ नि होइन, तपाईँलाई म एक दिनको कमाइ चाहिँ दिन्छु ल तपाईँको, ल 1200 दिन्छु है।
हो हो ल ल ल हजुर हजुर धन्यवाद।
ल बिस्तारै जानु न है, हस्
ल हस् ल ल ल।
बिस्तारै जाने गर्नु होइन, बाटोमा पछि माथि भेट्छु नि।